मापसे जाँच्न प्रहरीलाई डिजिटल ब्रिथ अल्कोहल टेस्टर प्रदान। माधव नेपाल र भीम रावललाई निलम्बन गर्ने एमाले अध्यक्ष पार्टीको निर्णय। सातै प्रदेशमा आइसोलेसन कक्ष स्थापना गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। ललिता निवास प्रकरण माधव नेपाल र बाबुराम भट्टराई क्याबिनेटको निर्णय झिकाउने आदेश। अर्थमन्त्री लखेटिएको घटनाले रूपन्देहीका सिडिओ र एसपीको सरुवा। ललितपुरको नक्खुमा बर्ड फ्लू देखियो, 1500 पंक्षी नष्ट। न्यून गुणस्तर तथा दूषित खाद्यवस्तु बिक्री आरोपमा 76 कम्पनी विरुद्ध मुद्दा दर्ता। सरकार र थारूहट सङ्घर्ष समितिको वार्ता पहिलो चरणमा सुरु। थ्री नेसन्स कपको उपाधि नेपाललाई। विराटनगर, इलाम र भीमात्मा विद्यालय खुल्ने। भारतमा कोरोना संक्रमितको संख्या 1 करोड 21 लाख। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सातै प्रदेशमा आइसोलेसन कक्ष स्थापना गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सातै प्रदेशमा कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन कक्ष स्थापना गर्ने निर्देशन दिएको छ। भारतीय सीमानाकामा हेल्थ डेस्कमा परीक्षण गरेर कोरोना पोजिटिभ देखिएकाहरू पनि सार्वजनिक बसमा आवत जावत गरिरहेको भन्दै मन्त्रालयले सातै प्रदेशलाई आइसोलेसन स्थापना गर्न निर्देशन दिएको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हाल कोभिड-19को संक्रमण छिमेकी मुलुकहरूमा बढिरहेको सन्दर्भमा सबै नाकास्थित हेल्थ डेस्कहरूमा परीक्षणको व्यवस्था गरिएको र कोभिड-19को रिपोर्ट पोजिटिभ आएकाहरू सार्वजनिक बसद्वारा नै यात्रा गरिरहेको भन्ने खबर आएकोमा सबै प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालयहरूको समन्वय कोभिड-19को चिन्ह र लक्षण भएकाहरूको अस्पतालहरूमा र लक्षण नभएकाहरूको आइसोलेसन सेन्टरको व्यवस्था गरी 10 दिन अनिवार्य आइसोलेसन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। माधव नेपाल र भीम रावललाई निलम्बन गर्ने एमाले अध्यक्ष ओलीको निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता द्वय माधव कुमार नेपाल र भीम रावललाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बन गरेका छन्। निलम्बन सचिने अन्तिम अवसर भएको भन्दै उनले नेता द्वयले अहिलेको गतिविधि कायम राखे थप कडा कारवाही गर्ने चेतावनी दिएका छन्। अध्यक्ष केपी ओलीले केन्द्रीय सदस्यहरू मात्र उपस्थित भएको 7 चैतको केन्द्रीय कमिटी बैठकले पार्टीहित विपरीत गुटगत भेला गरेको लगायतका आरोप लगाएर नेपाल र रावलसँगै घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेका थिए। त्यसअनुसार महासचिव ईश्वर पोखरेलले नेता नेपाल र रावललाई चैत 8 गते स्पष्टीकरण पत्र पठाएका थिए। चैत 12 गते त्यसको जवाफ दिएका नेता नेपाल र रावलले विधानको उल्लङ्घन आफूहरूले नभई अध्यक्ष ओलीबाटै भएकाले तपाईँलाई किन कारवाही नगर्ने भनेर प्रतिप्रश्न गरेका थिए। अध्यक्ष ओलीले भने स्पष्टीकरणको जवाफमा गल्ती स्वीकार गर्नुको सट्टो अहंकार र आत्मकेन्द्रित कुरा मात्र उल्लेख गरेको भन्दै निलम्बनको कारवाही गरेको उल्लेख गरेका छन्। अर्थमन्त्रीको कार्यक्रम बिथोलिएको घटनाले रूपन्देहीका सिडिओ र एसपीको सरुवा। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सहित प्रहरी प्रमुखहरूको 6 महिना नपुग्दै सरुवा गरिएको छ। गृह मन्त्रालयले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी प्रजीय पितम्बर घिमिरेको जिल्ला प्रशासन कार्यालय पर्सा सरुवा गरेको छ। रूपन्देहीमा पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ आउने भएका छन्। घिमिरे 2077 भदौमा रूपन्देहीमा प्रजीय भएर आएका थिए। यसैगरी रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी प्रवीण पोखरेललाई भने 6 महिना नपुग्दै सरुवा गरिएको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक भरत खनियालाई पनि हटाइएको छ। स्रोतका अनुसार गत फागुन 21 गते बुटवलको रानीगञ्जमा मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास स्थानीयको विरोधपछि बिथोलिएको र अर्थमन्त्री विष्णु पौडेल 2 मिनेट पनि बोल्न नपाई कार्यक्रम छाडेर हिँड्नु परेको घटनालाई लिएर प्रज्ञसहित सुरक्षा प्रमुखहरूको सरुवा गरिएको हो। ललितपुरको नक्खुमा पनि बर्ड फ्लू देखियो, 1500 पंक्षी नष्ट।
ललितपुर महानगरपालिका 14 नक्खुमा पनि बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। स्थानीय किसानले पालेको हाँस, लोकल कुखुरा र बटाईमा बर्ड फ्लू संक्रमण पुष्टि भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। केन्द्रीय पशुपक्षी रोग प्रयोगशालामा त्रिपुरेश्वरमा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू संक्रमण पुष्टि भएको मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गराएको छ। संक्रमण पुष्टि भएपछि सो क्षेत्रबाट 516 गोटा हाँस, 855 गोटा लोकल कुखुरा र 174 गोटा बटाई नष्ट गरिएको छ। त्यस्तै 944 गोटा कुखुराको अन्डा र 335 किलो दाना पनि नष्ट गरिएको मन्त्रालयले जनाएको छ। न्यून गुणस्तर तथा दूषित खाद्य वस्तु बिक्री आरोपमा 76 कम्पनी विरुद्ध मुद्दा दर्ता। कमजोर गुणस्तर तथा दूषित खाद्य पदार्थ बिक्री वितरण गरेको आरोपमा 76 उद्योग विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मुद्दा दर्ता भएको छ। बजार अनुगमनका क्रममा सङ्कलित नमुना तथ्य उपभोक्ताको उजुरीका आधारमा चालु आर्थिक वर्षको 8 महिनामा ती उद्योग विरुद्ध मुद्दा दायर गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। दायर गरिएका मुद्दामध्ये सबैभन्दा धेरै प्रशोधित पिउने पानीको 11, तयारी चाउचाउको 7, मसलाको 6 र घिउको 5वटा रहेको विभागका प्रवक्ता मोहन कृषि महर्जनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै खानेतेलमा 5, बेकरी, दाना, मह, दालमोट, भुजिया र बिस्किट 4-4वटा उद्योग विरुद्ध पनि मुद्दा दर्ता गरिएको प्रवक्ता महर्जनले बताए। थ्री नेसन्स कपको उपाधि नेपाललाई। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि नेपालले हात पारेको छ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। नेपाललाई उपाधि दिलाउनका लागि सन्जोग राई र विशाल राईले समान 1-1 गोल गरे। नेपालले दुवै गोल पहिलो हाफमा गरेको थियो भने बङ्गलादेशले दोस्रो हाफमा 1 गोल फर्काएको थियो। 18औं मिनेटमा सन्जोग राईले गोल गर्दै नेपाललाई 1-0 को अग्रता दिलाए। सुनिल वालको कर्नरमा सन्जोग राईले डी बक्सभित्रबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। राष्ट्रिय टोलीबाट सन्जोगले डेब्यू गोल गरेका थिए। 42औं मिनेटमा विशाल राईले गोल गर्दै नेपाललाई पहिलो हाफमा 2-0 को अग्रता दिलाए। घातक तुवालोले ढाक्यो वायुमण्डल, मौसममा तत्काल सुधार नहुने सावधानी अपनाउन आग्रह। जल तथा मौसम विभागले आगामी 3 दिनसम्म नै वायुमण्डल स्थिर अवस्थामा रहिरहने जनाएको छ। घातक तुवालो लागेर विषम मौसमी अवस्था देखिएको र तत्काल सुधार हुने नदेखिएको विभागले जनाएको छ। मनसुन पूर्वको सोमबारसम्म पनि ज्यादै न्यून वर्षा भई वायुमण्डल सुक्खा भइरहेको अवस्थामा देशका विभिन्न ठाउँमा तुवालो लाग्नु सामान्य भए पनि यही चैत 13 गतेदेखि देशका धेरै स्थानमा असामान्य प्रकारको तुवालो लागेको विभागले उल्लेख गरेको छ। हाल मुलुकका धेरैजसो स्थानमा वायुमण्डल स्थिर अवस्थामा नै रहिरहेकाले प्रदूषणका कारण छरिन नपाई वायुमण्डलको तल्लो तहमा नै तैरिएका कारण असामान्य प्रकारको तुवालो लागेको हो। देशका अधिकांश जिल्लामा धेरै स्थानमा लागिरहेको डढेलोबाट सिर्जित धुवाका कारण वायुमण्डलमा संक्षित हुन गई असामान्य प्रकारको तुवालोको अवस्था आएको विभागका प्रवक्ता सुमन कुमार रेग्मीद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख छ। ओलीले नेपाल र रावललाई कारवाही गरेपछि झाँक्रीले भनिन्, हेक्का होस् पृथ्वी गोलो छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष भीम रावललाई निलम्बनको कारवाही गरेपछि एमाले नेत्री रामकुमारी झाँक्रीले प्रतिवाद गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत झाँक्रीले अध्यक्ष केपी ओलीले नेता नेपाल र रावललाई गरेको कारवाही कमजोरीहरूको अन्तिम अस्त्र भएको बताउनु भएको छ। जोडले चिच्याउने, गाली गर्ने, अरूलाई तल देखाउने र कारवाही गर्ने हेक्का होस् पृथ्वी गोलो छ, उहाँले लेख्नु भएको छ। अध्यक्ष ओलीले सोमबार नेता नेपाल र रावलले बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै 6 महिनाका लागि दुवै नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्नुभएको थियो।